हेलो एन्ड नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। सो आज चाहिँ हामी गोकर्णेतिर लागे हिँडेको, किनभने हाम्रो प्र्याक्टिकल पनि, मेरो त्यो प्र्याक्टिकलको त्यो फोटोकपी पेपरहरू किन्नु अनि साथै त्यहाँ टेलरमा पनि काम छ। अनि सो पछाडि चाहिँ फुपू र दाजु आउनु हुँदैछ। मौसम चाहिँ एकदमै कस्तो छ भने सफा क्लिन छ, त्यसैले घाम पनि एकदमै चर्को लागेको छ। सो मौसम चाहिँ सफा भए पनि घामले गर्दाखेरि मलाई एकदमै गर्मी भइरहेको छ। अनि फुपूलाई पनि गर्मी चाहिँ भइरहेछ अरे, तर पनि उतो तराईमा त्यो धरानतिर भन्दा जतिको चाहिँ गर्मी भएको छैन भन्नुहुँदै थियो। उता एकदमै चर्को घाम लाग्छ अरे, मलाई चाहिँ थाहा छैन किनभने म चाहिँ धरान गएको छैन। अनि उताभन्दा चाहिँ थोरै मन्द मन्द गर्मी भइरहेछ भन्नुहुन्थ्यो। अनि म चाहिँ धेरै भयो नि त, अनि स्कुल पनि हाम्रो यो बर्खी बिदा भइरहेछ। अनि त्यसपछि चाहिँ निकै पछि आएको, एकदमै मलाई चाहिँ राम्रो कस्तो राम्रो लाग्यो कि यतातिर सबै घाँसहरू पलाइरहेको रहेछ। अनि त्यसमा पनि मौसम यस्तो दामी देखिरहेको छ। अनि फुपू र दाजु चाहिँ एकदमसँगले गफ गर्दै गर्दै आउनु भइरहेछ। अनि म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु, किनभने उहाँहरूसँग बोली जुध्छ नि त, त्यही भएर म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। साँच्चै भन्नुपर्दा मलाई लास्टै गर्मी भइरहेको छ। अनि म छाता पनि ओढ्न चाहन्छु, तर मलाई छाता पक्रिनु अल्छी लाग्छ नि त। सो त्यसैले मैले चाहिँ छाता नओढेको। अनि फुपूले चाहिँ ओढिरहनु भएको छ।
हाम्रो रोड चाहिँ यस्तो छ, यसरी भएपछि हाम्रो बाइकहरू गाडीहरू हाम्रो गाउँ कसरी जान्छ होला भन्ने कुरा पनि आउँछ यहाँ। यो रोड हो है गाइज। हामी चाहिँ गोकर्णेदेखि फर्किसकेको, केही नखिचेको। अनि यहाँ चाहिँ बखडा खानु मन लाग्यो मलाई। अनि भदैनीले यहाँनिर रोडको माथिल्लो पाटाको बारीको चोर्दैछ। हामी चाहिँ यसरी चोरेर खान्थ्यौँ पहिला स्कुल जाँदा, त्यही याद आउँदैछ। भयो भयो भयो, दुई तिन दाना भयो भयो नि। अनि हामीले चाहिँ माथिको चाहिँ केही खिचिनँ क्या, जानु चाहिँ गयौँ। अनि त्यसको पेपरहरू एक दुईवटा ल्यायौँ अनि आएको। ल अलिक मुनि मुनितिर, उ त्यो त तलतिर होला। अब चाहिँ यसले बखडा ल्याइदिन्छ अनि खाने। मेरो चाहिँ यस्तो हालत भइसक्यो, खुट्टा पनि सुन्यो अलिअलि, यत्तिकै अस्ति गाडीकोले सुनिरहेको थियो। त्यही माथि झन् साह्रो म यत्तिकै मोटी ड्याक्सी। मेरो हालत चाहिँ यस्तो छ, म चाहिँ यस्तो छु, यो लुगा लगाएर गएको थिएँ, गर्मी उस्तै, के गर्नु र। Thank you. यस्तो राम्रो राम्रो छ क्या, मैले सेल्फीदेखि खिचेको छु कि। अनि बास्ना हर र अब यसलाई खानुपर्छ खोइ, धुनु पनि हुँदैन, यत्तिकै लोकल हो नि त होइन। थुक्यानी लिइसकेँ।
खै म एउटा खान्छु। मलाई खानु न हौ।
अमिलो यस्तै मैले खोजेको थिएँ।
सबै पाकेछ।
पाकेछ त। मलाई यस्तै मनपर्छ क्या अमिलो।
तपाईँको फेभरेट जनावर को हो? जनावर।
जनावर? मेरो त्यस्तो फेभरेट जनावर सनावर छैन केही पनि।
यो काट्न हौ, टोके जति हो यसलाई पत्करलाई। खुट्टामा आउँछ होला कचिया।
देख्यो? देख्यो? देख्यो?
यो तिते करेला झाँक्रा लगाइदिनु पर्ने थियो, खोइ छैन भनेको फेरि। खै दाजु, अलिअलि छ, त्यही पनि झाँक्रा लगाइदिइराख्नु पर्छ। कहाँ हिँड्नु त? ए अँ, म त खोलिन होस् भनेर के खोल्नु भ्याइ नसक्नु हुन्छ पछि फेरि।
यहाँनिर आमा र मामाले चाहिँ सुन्तलाको बिरुवा लाउँदै हुनुहुन्छ। यो हो बिरुवा चाहिँ, यो बारीभरि लाउनु हुने अरे, यता तलतिर पनि लगाएर आउनुभएको, यो तल्लो बारी हुँदी पनि। यहाँ यी दिदीभाइ होटबाजी गर्दै लाउँदै हुनुहुन्छ बिरुवा। ल दिदीभाइको वृक्षारोपण राम्रो छ।
वृक्षारोपण होइन, अब ठुला बुढीहरू अब सबै बिहे गरेर जान्छ, अब दिदीभाइलाई पाल्ने भनेको यही हो।
ओहो, यो मेरो भ्लगमा जहिले बिहे गर्ने मात्रै कुरा आउँछ हौ।
ल ज्वाइँहरूले अब हाजिरी टिपाङ होइन,
हाजिरी टिपाङ के को लागि मामा, के को लागि?
मेरो भान्जीको लागि हाजिरी टिपाङ है। इच्छुक महानुभावहरूले चाहिँ
यस्तो यति धेरै सुन्तलाहरू रोप्नु भएको छ मामा र आमाले होइन?
तिन झ्याङ ल्याउ त माथिल्लोमा लाउनु।
मेरो भान्जीलाई बिहे गर्नु चाहनेहरूले चाहिँ मलाई एकदम सम्पर्क गर्नुहोला।
मामा अनि त्यति कस्तो राम्रो देख्यो पारिपट्टि क्या, पारिपट्टि सराप्दै लान्छ अरे मामा।
अनि त्यति नै। यहाँबाट ठ्याक्क त्यत्रो मात्रै बनाइदिएछ भनेर अब अझै ल्याउनु बाँकी छ।
आमामा वाउ, यति धेरै छ। ए यो चाहिँ उको रहेछ होइन, आरू कि बखरा हो?
अरू
आडु घरमै छ र पनि के नल्याएको होला अहिले दुख्छ।
यो पनि खाओस्
मेरो मामा यतिसम्मको मेहनती हुनुहुन्छ कि मेहनती सुन्तलाको बिरुवा लाउँदै हुनुहुन्छ भने पोहोर हुँदी पनि लगाउनु भइरहेको थियो, यो रोडदेखि उँभो लाउनु भयो भने अब रोडदेखि मुनि लाउँदै हुनुहुन्छ। कति लाउनुहुन्छ भन्ने कुरा अब हेर्दै जाउँ।
मामालाई बिहा गर्नु चाहनेहरूले एकदम मामालाई सम्पर्क गर्नुहोला,
मामालाई बिहे गर्न चाहनुहुनेले ल
फुपूको चिचेको अरे ल।
सिधै सम्पर्क गर्नुहोला।
अहिले ओइ टिप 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 टिप
मलाई भिडियोमा नदेखाउनु न।
फेरि मरिस
माटो मुनि उ गर्नुपर्छ अलिअलि फुटाल्नु।
भिडियोमा देखाउनुपर्छ। अझै अझै होला
छैन
मेरो करेला कि फेरि म
छैन।
ल ल। ए दिदीभाइको वृक्षारोपणको भिडियो त म एकदम धेरै निकालिदिन्छु नि। ल यो त वृक्षारोपण हो।
वृक्षारोपण दिदीको विकास,
ओ my God,
मेहनती, मेहनतको फल हेरौँ।
हेर्न सक्नुहुन्छ मेरो मामा र आमाको मेहनत कति छ भन्ने कुरा। ए बिरुवा चाहिँ यत्रो यत्रो
हुन्छ क्या
बाजे बाजे, यो कलमी बिरुवा हो।
रहेछ।
होइन, यो
ए
म यता छु है, मेहनती आमा र मामाको भान्जी र छोरी चाहिँ यता छौँ। ए यता छौँ हामी चाहिँ। यस्तै छ हाम्रो जिन्दगानी।
जानु।
ल
एउटा होला उता माथिल्लोमा एउटा
यही एउटा छ।
एउटा ल्याउ त सानो खालको
हामी चाहिँ सुन्तलाको बिरुवा
खै
सबै ढुङ्गा ढुङ्गा छ कि
रोप्दैछौँ। अब यो भनेको चाहिँ अब यो चाहिँ बिजु भन्दो रहेछ यसलाई चाहिँ। अब कलमी भनेको चाहिँ ठ्याक्कै अब रुटिङ र ग्राफ्टिङ कलमी दुई प्रकारको हुन्छ। यो हाम्रो चाहिँ एकदम यसलाई चाहिँ बिजु, हामी चाहिँ प्योर
बिरुवा निकालेर बनाएकोलाई बिजु।
बिरुवा ठ्याक्क दाना रोपेर ठ्याक्क निकालेको यो चाहिँ बिजु।
यो चाहिँ हाम्रै गाउँमा पाएको हो।
यो चाहिँ हाम्रो गाउँको हो। अब मेरो भान्जीहरूलाई चाहिँ टक्क एक एकवटा कान्ला, यो कम्तीमा पनि 10-10वटा 10-15वटा बिरुवा,
ल हेर त ढुङ्गा ढुङ्गा
मामा यहाँ भिडियो कैद छ नि, फेरि पछि दिनु भएन भने त त्यस्तो मान्दिनँ नि फेरि।
10-15वटा ठ्याक्क बिरुवा पर्ने गरी भान्जीहरूलाई चाहिँ, तिनवटा भान्जीहरूलाई चाहिँ एक एक गरा अथवा दुई दुई गरा कति हुन्छ। घर चाहिँ आउनेहरूको लागि, उहाँहरूको लागि चाहिँ एकदम यो चाहिँ अवसर है।
अफरमा।
घर ज्वाइँ बस्ने ज्वाइँ चाहिँ आयो भने फेरि गाह्रो हुन्छ नि, सासूमालाई कुटेर हिँड्छ है, हुँदैन
होइन, उहाँहरूलाई चाहिँ एकदम सुवर्ण अवसर यो चाहिँ।
नै। सासूमालाई कुटेर हिँड्नु भने ज्वाइँले हुँदैन, के भन्छ त्यो पर्दैन, घर ज्वाइँ राख्ने होइन
यस्तो बाङ्गो चाहिँ रोप्नु हुँदैन। मैले माथि पनि त्यो एक पाटे भएर एक दुईवटा उयो गरिरहेको
सुनेन, घर ज्वाइँ राख्ने ज्वाइँ त ल्याउनु हुँदैन, मसित लडाइँ गर्छ, म पनि कमीको छुइनँ।
थिएँ। हामी त अब धरान बस्ने हो नि त।
त्यसरी के हुन्छ? नै म त मेरो घर छोड्दिनँ।
के छ विचार?
हामी धरान। जय के छ विचार?
ओइ के छ विचार?
ए जय विचार चोङ्गे होइन, लिम्बू होला, लिम्बू भने विचार चोङ्गे।
क्या जय लिम्बू, के को विचार छ के?
लुगा लगाउनु
झन् के हो झन् मामा त्यत्रो हिजो अस्ति होडबाजी गरेको हिजो।
राई हो चाहिँ विचार मानौँ माग्छ होइन।
माछा चिलो होइन, पानी चिलो भने दे चिलो,
के हो त?
पानी चिलो चाहिँ भने दे चिलो,
यो दिदीभाइको भिडियो बनाउनु नसक्ने रहेछु मैले।
पानी चिलो भने चाहिँ दे चिलो भने मामाले।
आ देचिलो देचिलो
चिलो
दिदीभाइले क्यामेराम्यान बनाउनु बनायो हौ क्यामेराम्यान।
हरियो धन नेपालको वन, अब आत्मनिर्भर बनाउँ होइन,
होइन मामा सपार्नु न,
कृषिमा रमाउँ, आत्मनिर्भर बनाउँ।
बाजे, हरियो वन नेपालको धन पो त।
के भने मैले?
हरियो धन नेपालको वन।
लागेछ मामालाई।
कति ठाउँ नयाँ नयाँ ठाउँ आइसक्यो कति। बाबाको दाइ, बाउको दाइ, अब वान एक खुट्टामा रहेछ। तपाईँ साह्रै मन परेको होइन नि, मन परेको छैन भनेर सोचेको नि एकदम।
मेरो ज्वाइँ हुनेहरूले चाहिँ सबैले इच्छानु भएको ज्वाइँ चेलाहरूले चाहिँ ल मेरो भान्जीको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई सब्सक्राइब गरिदिनु होला,
सेयर गर्नु होला।
ज्वाइँ चिन्नु बाङ भन्न, चिन्छस् भन्दैछु।
सेयर गरिदिनु होला।
मामाले चिनिसक्नु भयो।
छैन त्यतिकै भन्छ त।
अनि हिजो त्यत्रो बाजे हेर्नु त नातिनीलाई।
ठिक छ ठिक छ ठिक छ।
यो कसले बनाएको थाहा छ?
प्यारिसी नुन्निसी मासुम मेरो फुपूले मासुम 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 भन्ने थाहा छ?
यो माथि त उयसमा यो उयस माथि त उयसको तारको यो बिच बिचमा भएछ। लु भयो न, लु भयो
बच्चा बच्चा बच्चा।
बच्चा, मैले बच्चा बनाएको, मेरो बच्चालाई बच्चा बनाएको
यो बिच बिचमा पर्छ, त्यसमा त
मैले तपाईँलाई बच्चा बनाएको।
हो।
रोक्नु हुँदैन नि त।
ल अनि मेरो भिडियो चाहिँ यो मामाले सुन्तला लगाउनु भएको मामा र आमाले चाहिँ कस्तो लाग्यो त? अनि मैले काम गरेको पनि कस्तो लाग्यो त हजुरहरूलाई? हामीले के पो मामा बारी खनेको थियौँ है, हामीले बारी खनेको पनि लगाएको थियौँ भने घाँस काटेको पनि लगाएको थियौँ भने हामीले सुन्तला लगाएको पनि भिडियो गरेको छौँ हजुरहरूले।
हामीले
आज हामीले निकै मेहनत गरेको छौँ काम गर्न नि,
मेहनतीको परिश्रम गरेको फल कस्तो आउने हो।
मेहनतको फल इन्तजार छ हामीलाई। यो सबै हाम्रै बारी हो नि वरिपरिको बेचेको हो।
यहाँदेखिको अब खोइ यताउता त थाहा भएन के के हो कस्तो हो। यहाँदेखि उँभो चाहिँ गर्दैछौँ नि त, त्यही भएर थाहा छ। हो यतापट्टि पनि लाउनु हुने अरे क्या। कहाँ पुग्नुभयो भन्दाखेरि
निकै पर पुगिसक्नु भयो नि।
यहाँ पुगिसक्नु भएछ। अनि भनेपछि यहाँ तलदेखि फेरि यहाँ माथि छ क्या रोड, त्यहाँसम्म लाउनु हुने अरे। यता पनि लाउनु भयो, उता माथि माथि लगाइसक्नु भएको छ। भनेपछि कति लाउनु हुने रहेछ रश्मिला?
म रश्मिला होइन, रश्मि मात्रै हो।
के हो त? होइन होला, होइन होला। अनि भनेपछि मामाले कति चाहिँ लाउने रहेछ त?
यति धेरै।
आम्मामा, सुन्तलै सुन्तला सुन्तलै सुन्तला हुने पर त।
तर के म कोदोको त्यो नल हुन्छ नि, काट्दाखेरि सबै काटी पठाउँछु
अनि त्यहाँदेखि र पो हराउँदो रहेछ होइन?
अनि हतार हतार लुकाउँछु।
चोर पक्रियो त, चोर पक्रियो त, चोर पक्रियो।
भिडियो नबनाउनु न।
हजुर कति कक्षामा पढिसिन्छ?
म 10 कक्षामा पढ्छु।
ओके, कति वर्ष हुनुभयो हजुर?
13 लागे अब भन्दा हुन्छ। कति दिन पो बाँकी छ?
साउनमा 13, साउन 1 गते ह्याप्पी बर्थडे।
ठ्याक्कै 12 बजे ट्याक्कै म 13 वर्षको लाग्छु नि त।
ए ए 13 वर्षको मान्छे कसलाई भन्छ यसलाई?
त्यति बुढी देखिन्छु म?
अनि त त मभन्दा बुढी होइन?
होइन, मेरो डबल हुन्छ।
ल ल ल,
ए अलिक छैन।
13 भनेपछि अलिकति छुइनँ, 13 दुना 26 भयो नि त।
आउनु आउनु, म निधार पड्काइदिन्छु। यहाँ हुन्छ अलिक आउनु, टाउको ल्याउनु, टाउको ल्याउनु।
अनि 12 दुना पनि 24।
मारिस्?
म कस्तो सिकारी हो, लामखुट्टेको शिकार गर्छु म।
आम्मामामा मारो त अनि भक्कै दियो त मलाई त यहाँ, भक्कै दियो भक्कै। अनि म चाहिँ हजुरहरूलाई भोजपुर देखाउँछु ल, म भोजपुर देखाउँछु, भोजपुर।
म सिकारी हो लामखुट्टेको। उतना ज्यादा खास नहीं है,
के हो यो? ठ्याक्कै यो रुखले छलेछ क्या।
इतना अच्छा नहीं दिखता है ना।
यो माथिको छलिएको भोजपुर हो भने तलको चाहिँ टक्सार हो,
मौसम कति दामी देखिएको नि। अनि अरू ठाउँ ठाउँ भन्नु न, अरू आउँछ।
अनि गुम्बा हो, अनि सल्लेनी हो। यो खने खरको कोट देखिँदैन, ए अलिअलि देखिँदो रहेछ।
कोट हो। अनि त्यो स्कुलहरू चाहिँ
अनि यो ओल्लो चाहिँ सल्लेनी हो।
यो
यतापट्टि यो रामप्रसाद राई गाउँपालिका के के हो म चिन्दिनँ,
म चिन्छु। निगाले, भिराले, सिरुवानी, चेवा, ओख्रे, थेना, सबै रुखहरू छरेको छ नि त, म चिन्छु नि त।
छैन केही पनि।
तर
खै यता हेर त, यता हेर त,
हे पागल जस्तो, बाउलाई नि चोर जस्तो देखिन्छ। बिहान मैले खोलेको बेलामा सुन्तली जस्तो देखिँदैछ भन्नुहुन्थ्यो मम्मीले।
हो
घरमा गएको थिएँ नि त, अनि के कपाल बनाएको थियो सुन्तली जस्तो भन्ने भन्नुभएको थियो।
मैले चाहिँ के भन्छु भन्नु।
के पनि भन्नु,
यता हेर, खै खै खै, ओहो वाउ,
मैले 8वटा लबर खर्च गरिसकेँ नि यतिमै।
ओके।